के छ? पिएमा जुन एक्सपेक्टेसन लिएर आउनु भएको थियो पढ्नलाई, त्यो एक्सपेक्टेसन चाहिँ मिट भएको छ कि छैन? ल तपाईँबाट सुरु गरौँ न त, एक्सपेक्टेसन मिट भएको छ कि छैन?
छ।
कस्तो पढ्दै हुनुहुन्छ?
धेरै राम्रो, धेरै राम्रो, एकदम।
सरहरूले पढाएको बुझ्नुहुन्छ बुझ्नुहुन्न?
धेरै बुझ्छु म, एकदम राम्रोसँग।
तपाईँले?
धेरै राम्ररी पढाउनुहुन्छ।
राम्रो पढाउँछ सरहरू नि, राम्रो हुनुहुन्छ, मजा गर्नुहुन्छ धेरै।
यहाँको सर धेरै राम्रो छ है, यहाँ आउनु पढ्नको लागि सबै स्टुडेन्टहरू।
कस्तो पढ्दैछ? पढाइ कस्तो भइरहेछ? पिएमा एडमिसन गर्दै गर्दाखेरि जुन एक्सपेक्टेसन लिएर आएको थियो त्यो एक्सपेक्टेसन चाहिँ मिट भइरहेको छ छैन? सरहरूले कस्तो पढाउनुहुन्छ?
बुझाएर पढाउनुहुन्छ एकदम राम्रोसँग।
कसरी?
रमाइलो तरिकाले हो, रिफ्रेसिङ तरिकाले पढाउनुहुन्छ।
कन्सेप्टहरू क्लियर पारिदिनुहुन्छ राम्रोसँग।
पढाएको बुझेको छौ कि छैनौ?
राम्रो पढाइ हुन्छ, त्यही हामीले ट्रिकहरू हुन्छ त्यो सबै सिकाउँछ, राम्रै भइरहेको।
पढाएको चाहिँ बुझ्छौ कि बुझ्दैनौ? बुझेको छौ छैनौ? बुझ्ने गरी पढाउनुहुन्छ कि हुँदैन?
त्यो मजाले बुझाउनुहुन्छ।
अरू तिम्रो साथीहरूलाई केही सजेस्ट गर्न चाहन्छौ इन्ट्रान्स रिलेटेड?
इन्ट्रान्समा त्यही यदि इन्ट्रान्स इन्जिनियरिङ गर्नु छ भने पिएलाई नै रोज्नु भन्छु म।
एकदम एकदम राम्रो पढाइ हुन्छ होइन, सबै जति पनि स्टुडेन्टहरू हुनुहुन्छ 11-12मा पढ्ने स्टुडेन्टहरू होइन, यो पिए भनेको एउटा विगत 30 वर्षदेखि एकदमै राम्रो अनुभव भएको छ। जति मैले अनुभव ल्याएर यहाँ आएको थिएँ नि, सरहरू एकदम एकदम फ्रेन्डली हुनुहुन्छ। जति एक्सपिरियन्स भए पनि सरहरू एक जसलाई के छ फ्रेन्ड बिहेभ गर्नुहुन्छ होइन। जति पनि स्टुडेन्ट हुनुहुन्छ, पढ्न इच्छा भएको स्टुडेन्टहरू, तपाईँको लागि पिए जस्तो बेस्ट कुनै पनि इन्स्टिट्युट हुनै सक्दैन।
सर यस्तो छ, म एक साल क्याम्प गरेको, 12 गरेर किलामुखमा गएको। मलाई थाहा थिएन पिए भन्ने कुरा होइन, पिएको भन्ने कुरा दाइहरूले मलाई भन्नुभएको थिएन। मलाई अब त्यहाँ जाँदाखेरि मलाई यस्तो फिल हुन्थ्यो कि अब त्यहाँ म टपै निस्किन्छु जस्तो लाग्थ्यो। तर म अहिले इक्जाम दिँदाखेरि मलाई कस्तो लाग्यो भनेपछि यति हाई क्वालिटीको हुँदो रहेछ, पिएमा जाँदा केही परिवर्तन, धेरै परिवर्तन हुने रहेछ, मोडर्न पढाइ हुने रहेछ भन्ने एक्सपेक्टेसन गरेँ मैले यहाँबाट। सरहरू पनि एकदम फ्रेन्डसिप हुनुहुँदो रहेछ, यहाँ बाहिरी सामग्रीहरू पनि लेक्चरहरू पनि सुरुमै दिने रहेछ, अनि बुकहरू धेरै बुकहरू दिने रहेछ, धेरै सुविधा यस्तै भनौँ।
बुझिरहेको सर, सबै राम्ररी बुझिरहेको छ, टिचर पनि राम्रो राम्रो छन्, सबै बुझ्छु कि मजाले, कन्सेप्ट एकदम क्रिस्टल क्लियर हुन्छन्, त्यति हो।
ल ठिक छ भाइ, राम्रोसँग पढ्नु पऱ्यो है।
मेरो नाम समीर लाखे हो। अनि हामीले चाहिँ यहाँ पिएमा पढ्न आएको हो। अब फर्दर इन्जिनियरिङमा राम्रो होस् भनेर भविष्यको बारेमा नि सोचेर पिए जोइन हुन लागेको। राम्रो छ भन्ने इन्स्टिट्युसन धेरैबाट सुनेको थियो। हाम्रो स्कुलमा नि पिएको पढाइ हुन्थ्यो, त्यसैले गर्दा यो पिए चाहिँ नम्बर 1 बेस्ट इन्स्टिट्युसन हो भनेर यहीँ आएको हामी पढ्न।
तपाईँको चाहिँ?
मेरो नाम विशाल सापकोटा हो। अनि आफ्नो फ्युचरलाई सेक्योर गर्न चाहिँ यो बेस्ट प्लेटफर्म भएको कारणले गर्दाखेरि चाहिँ हामी स्कुलकै मतलब हामीलाई नि पहिला नै पढाउनु भएको थियो, अनि त्यही भएर धेरै राम्रो लागेर अहिले यहीँ जोइन गर्न थालेको छौँ। अनि त्यही हो।
पढ्दै हो तपाईँहरू?
अँ, हामीहरू पढ्दै हो।
अनि कस्तो लागिरहेछ सरहरूले पढाउनु भएकोहरूको चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
राम्रै पढाउनुहुन्छ सरले।
तपाईँहरूको एक्सपेक्टेसन चाहिँ मिट भएको छ छैन पिएबाट?
छ, धेरै राम्रो लागिरहेको छ।
हजुर, अब फर्दर अब अझै केही हुन्छ भनेर चाहिँ अब 3 महिनामा।
अझ 3 महिना अब यहीँ पहिला।
बेस्ट विसेस है त।
हस्, thank you sir.
पिएमा पढ्दै गर्दाखेरि कतिको एक्सपेक्टेसन मिट भएको छ?
राम्रो।
आज चाहिँ होइन तपाईँहरूलाई सरहरूले पढाएको कस्तो चित्त बुझा छ छैन, राम्रो पढाउनुहुन्छ हुँदैन भनेर रिभ्यू लिन आँटिरहेको छौँ होइन। मन खुला बनाएर बोल्दा हुन्छ है त। तिमीले चाहिँ पिएमा पढ्दै गर्दाखेरि पिएमा तिमीले जुन एक्सपेक्टेसन लिएर आएको थियौ त्यो मिट भएको छ कि छैन?
भएको छ।
सरहरूले कस्तो पढाउनुहुन्छ, पढाएको बुझेको छौ छैनौ?
राम्रो पढाउनुहुन्छ, बुझेछौँ।
पिएको सरहरूले कस्तो पढाउनुहुन्छ?
राम्रो पढाउनुहुन्छ।
पढाएकोहरू बुझेको छौ कि छैनौ?
बुझिरहेको छु, राम्रो पढाउनु।
ठिक छ,
हस्।
तिमीले पिएमा सरहरूले पढाएको बुझेको छौ कि छैनौ?
बुझेको छ,
एक्सपेक्टेसन मिट भएको छ?
एकदम भएको छ।
ठिक छ, त्यसो भए तपाईँहरूले चाहिँ पिएमा जुन एक्सपेक्टेसन लिएर आउनु भएको थियो त्यो चाहिँ मिट भएको छ कि छैन सरहरूले पढाउँदा?
अब आज फर्स्ट क्लास छ, अब यसपछि हेर्दै जाऊँ।
भाइले चाहिँ पढ्दै गर्दाखेरि पिएको एक्सपेक्टेसन जुन लिएर आएको थियो त्यो मिट भएको छ कि छैन? सरहरूले राम्रो पढाउनुहुन्छ हुँदैन?
पढाउनुहुन्छ। त्यो यहाँको मेटेरियलहरू, बुकहरू, नोटहरू सिलेबस चेन्ज भएको छ, त्यसको हिसाबले अपडेट पनि गरिदिनु भयो। त्यसै मेन्टरमा भिडियोहरू पनि अपडेट गरिदिनु भयो।
तपाईँहरूले चाहिँ पिएमा आउँदै गर्दाखेरि जुन एक्सपेक्टेसन लिएर आउनु भएको थियो सरहरूले पढाउने, त्यो चाहिँ मिट भएको छ कि छैन? सरहरूले राम्रो पढाउनुहुन्छ कि हुँदैन? के छ त्यसमा तपाईँहरूको कुरा?
राम्रो पढाउनुहुन्छ, सोचेभन्दा राम्रो।
सर यत्तिकै यहाँ आएर डरले त्यस्तो भने त होइन नि?
होइन।
के छ अनि सरहरूले पढाएको चाहिँ कतिको बुझ्नु भएको छ कि छैन?
बुझिन्छ, राम्रै बुझिन्छ।
जुन एक्सपेक्टेसन लिएर पिए आउनु भएको थियो त्यो चाहिँ मिट भएको छ कि छैन तपाईँको?
मिट भएको छ, भइरहेछ, अब हुने आशामा पनि छु।
एकदमै राम्रो लाग्यो मलाई त।
पिएमा जुन एक्सपेक्टेसन लिएर आएको थियो पढाइको विषयमा त्यो चाहिँ मिट भएको छ कि छैन तिम्रो?
एकदमै राम्रो लाग्यो मलाई, सरहरूसँग पुरै फ्रेङ्कली बोल्ने अनि पढाउने तरिकाहरू सबै एकदमै राम्रो लाग्यो।
सरहरूले कस्तो पढाउनुहुन्छ, बुझाएको छौ पढाएको?
पढाएको। हस्, thank you.
मेरो नाम चाहिँ डोनिका मिदुन हो। म चाहिँ BS 16मा पढ्छु। अनि ऊ चाहिँ मेरो साथी।
मेरो नाम चाहिँ शान्ति नेपाली, म नि BS 16मै पढ्छु।
क्लासहरू चाहिँ कतिको टाइममा हुन्छ? सरहरू क्लासमा कतिको टाइममा आउनुहुन्छ आउनुहुन्न?
सरहरू चाहिँ टाइममा नै आउनुहुन्छ अनि आएर सबै क्वेसनहरू गराउनुहुन्छ, नबुझेको रिपिट गरी गरी पढाउनुहुन्छ।
एकदमै एक्ज्याक्ट हुन्छ टाइमहरू, रेगुलर पनि सधैँ नै हुन्छ एकदम।
अनि सरहरूले पढाएको चाहिँ कतिको बुझ्नुहुन्छ, बुझ्ने गरी पढाउनुहुन्छ कि हुँदैन?
पहिला पहिला चाहिँ फर्स्ट फर्स्ट सुरु सुरुमा चाहिँ गाह्रो नै भएको थियो, अनि अहिले चाहिँ त्यति गाह्रो हुँदैन। अब बेसिक कन्सेप्टहरू बुझ्दै गएपछि त्यति गाह्रो लागेको छैन।
नजानेको कुराहरू नि सानो बेसिकबाटै बुझाएर अनि एकदम धेरै राम्रो पढाउनुहुन्छ बुझाएर।
नजानेको कुराहरू सबैलाई सोध्नुहुन्छ अनि त्यसपछि एक फेरा हुन्छ कि दुई फेरा हुन्छ कि रिपिट गरी गरी अनि सबलाई नै बुझाएरै अगाडि अर्को क्वेसनमा लैजानुहुन्छ।
राम्रो पढ्नु, बेस्ट विसेस।
ल, thank you.
अनि जुन एक्सपेक्टेसन लिएर पिए आएको थियो त्यो एक्सपेक्टेसन चाहिँ मिट भएको छ छैन? सरहरूले राम्रो पढाउनुहुन्छ कि हुँदैन?
आज चाहिँ फर्स्ट डे थियो अनि फर्स्ट डेमा चाहिँ सरहरूले जो इन्ट्रोडक्सन पार्टहरू सबै भन्नुभयो, इन्जिनियरिङ भनेको के हो, कसरी हामीले एक्जाम दिने हो, के के हो यसको उहरू भनेर सबै कुरा बुझाउनु भयो। अनि फर्स्ट डे चाहिँ मलाई राम्रै भयो, चाहिँ इफेक्टिभ नै भयो जस्तो लाग्छ, जीवनमा काम लाग्ने कुरा गर्नुभएको छ र अरू दिनहरू पनि इफेक्टिभ नै हुन्छ जस्तो लागेको छ। Let's hope पनि गरेको छु, त्यस्तै होस् पनि।
एक्सपेक्टेसन चाहिँ आफ्नो मेहनतले पनि मिट गराउन हेल्प गर्छ। अझै 3 महिना बाँकी छ टिचरसँग इन्ट्रेक्ट गर्नलाई, अनि त्यसमा चाहिँ एक्सपेक्टेसनहरू मिट हुँदै जान्छ अनि आफ्नो मेहनतले पनि मिट हुँदै जान्छ।
भइरहेछन्, कस्तो लागिरहेछ सर हजुरलाई?
आइरहेका छन् बच्चाहरू, आइरहेका छन्, भर्ना भइरहेका छन्। अब आजदेखि क्लास रन भयो, अब क्रमशः रन हुँदै जान्छ। राम्रै छ माहौल, हेरिहाल्नु भएको छ, भिडभाड छ, एडमिसनको रेसियो राम्रो छ।